One class 12 को NEB board exam prepare गरिरहेका सम्पूर्ण स्टुडेन्टहरूलाई we welcome to this very new video, and in this video we are discussing the model set 5 solution for compulsory English. अनि पछिल्लो भिडियोहरू हेर्दै आउनु भएको छ भनेपछि अभियसली पनि तपाईँलाई आइडिया छ नै होला, हामीले अस्मिता वर्ल्ड is gold एउटा पपुलर क्वेसन ब्याङ्कबाट कम्पलसरी इङ्ग्लिसको लागि 5वटा सेटहरू त्यहाँ रहेको छन्, त्यो सेटहरूको चाहिँ सोल्युसन गर्दै आइरहेका छौँ। र पछिल्लो भिडियोसम्म हामीले सेट 4 को सोल्युसन बिङ सोसियल च्यानलमा चाहिँ अपलोड गरिसकेका थियौँ। अनि this is a kind of collab video र यो चाहिँ मैले the subject note च्यानलमा चाहिँ अपलोड गर्न गइरहेको छु, तपाईँलाई थाहा नै छ होला, त्यहीबाट हेर्दै हुनुहुन्छ भनेपछि अभियसली पनि। अनि सेट 4 को सोल्युसनमा पनि मैले त्यो आइडिया चाहिँ प्रेजेन्ट गरेको थिएँ। So you can enjoy this video from this channel. अनि यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। फर्दर इम्पोर्टेन्ट कन्टेन्टहरू, इकोनोमिक्स अकाउन्टको रिलेटेड कन्टेन्टहरू पनि यो च्यानलबाट अपलोड हुँदै आइरहेका छन् र रिभिजन सिरिज टाइपको कन्टेन्ट अनि त्यसपछि इकोनोमिक्सको वर्ल्ड is गोल्डको सेट सोल्युसन पनि यही युट्युब च्यानलबाट अपलोड हुनेछ। सो यो च्यानललाई पनि फलो गर्दै गर्नुहोला। So without any further delay let's start the video. सुरुमा हाम्रो प्यासेज नै हुन्छ 15 मार्क्सको लागि र यो प्यासेजमा चाहिँ इयर रेजको बारेमा एक्सप्लेन गरिएको छ। इयर रेज भनेको चाहिँ कस्तो भनेपछि सुरुमा यसको मिनिङ बताउँदा तपाईँलाई बसमा चढ्नु भएको छ, बसमा चढ्दाखेरि चाहिँ बसमा लाइक हुन्छ नि कहिलेकाहीँ ढेकुला ढेकुल हुने यताउता, बसमा जुन त्यो काइन्ड अफ कियोटिक इन्भाइरोमेन्ट फाइटहरू हुने गर्छ नि, हो त्यसलाई एयरप्लेनमा भयो भनेपछि त्यही इभेन्टलाई इयर रेज चाहिँ भन्ने गरिन्छ है। अनि इयर रेजको बारेमा त्यही कुरा इन्क्लुड गरेको छ। सुरुको प्याराग्राफमा चाहिँ इयर रेजको एउटा इभेन्टलाई नै इन्क्लुड गरेको छ, जहाँ चाहिँ एउटा ड्रङ्कन म्यानले चाहिँ अर्को एउटा प्यासेन्जरलाई चाहिँ असल्ट गरेका थिए। असल्ट भनेको लाइक फिजिकल्ली होइन, हेप्ने अथवा कुनै पनि एउटा हार्म पुर्याउनेलाई चाहिँ असल्ट भन्ने गरिन्छ। अनि जसले गर्दा चाहिँ प्लेनमा एकदमै कियोटिक इन्भाइरोमेन्ट चाहिँ सुरु भएको थियो। अब त्यति बेला चाहिँ त्यो टाइममा 1947मा इभेन्ट भएको थियो। अनि त्यति बेला चाहिँ एउटा सर्टेन काइन्ड अफ ल चाहिँ फर्मुलेट भएको थिएन, इस्टाब्लिस भएको थिएन कि त्यो क्राइम त भयो एरोप्लेनमा होइन, असल्ट गरियो फिजिकल्ली प्यासेन्जरले भनेपछि अब त्यो व्यक्ति जसले क्राइम गरेको छ त्यसलाई चाहिँ जुन प्लेन रजिस्टर्ड भएको कन्ट्रीको ल लाग्छ अथवा जुन एरियामा अथवा जुन कन्ट्रीमा चाहिँ त्यो प्लेन अहिले उडिरहेको छ त्यो कन्ट्रीको रुल लाग्छ भन्ने कुरामा चाहिँ क्ल्यारिटी थिएन त्यति बेला होइन। तर पछि चाहिँ 1963मा एउटा टोकियो कन्भेन्सन भयो। अनि टोकियो कन्भेन्सन भएपछि के भयो भनेपछि जसले पनि प्लेनमा एयर रेससँग रिलेटेड कुनै पनि एउटा क्राइम गर्छ त्यसलाई चाहिँ जुन कन्ट्रीमा त्यो प्लेन रजिस्टर्ड छ नि हो त्यहाँको चाहिँ लजले उसलाई चाहिँ केही अनुसार पनिसमेन्ट दिनेछ भन्ने कुरा चाहिँ 1963को टोकियो कन्भेन्सनले भनेको थियो होइन। अनि अब सेकेन्ड प्याराग्राफमा चाहिँ के भनेको छ भनेपछि अब अहिले चाहिँ हाम्रो एयरप्लेन अथवा एयर फ्लाइट्सको ग्रोथ चाहिँ एकदमै धेरै ऱ्यापिडली बढेको छ। त्यो ऱ्यापिडली बढ्नुका साथसाथै एयर रेजको इन्सिडेन्ट अथवा एयर रेजको इभेन्ट्स पनि एकदमै इन्क्रिजिङली चाहिँ बढिरहेको छ, जसले गर्दा चाहिँ ट्रबलहरू हुने होइन, एरोप्लेनमा प्यासेन्जरहरूलाई ट्रबल हुने र भाइलेन्स एक्ट्स पनि देखिन थालेका छन्। अस्ति भर्खर 2-3 हप्ताको एउटा न्युज हो, नेपालकै हो, विराटनगरदेखि काठमाडौँ बुद्ध एयरलाइन्सबाट गइरहेको एयरप्लेनमा पनि दुईजना नेपाली प्यासेन्जर बिच त्यस्तै इभेन्ट भएको थियो। त्यसलाई पनि हामीले एयर रेजको रूपमा चाहिँ लिने गरिन्छ है। अब त्यसरी हेर्दा इक्जाम्पल पनि इन्क्लुड गरेको छ। 1998 there were 266 air rage incident but out of approximately 4 million passengers. अब 400 increase from 1995 or 1995 देखि 400 इन्क्रिज भएको छ, 400 पर्सेन्टेजले एयर रेज चाहिँ इन्क्रिज भइरहेको छ भन्ने कुरालाई जता इन्डिकेट गरिरहेको छ। र यो डाटाहरूलाई हेर्दाखेरि चाहिँ it shows that the major sorry air rage may become a major issue in upcoming years. र अब आउने इयर्समा झन् यो एयर रेजको प्रब्लम चाहिँ एकदमै धेरै बढ्ने देखिन्छ भनेर सेकेन्ड प्याराग्राफमा त्यति इन्क्लुड गर्यो। त्यसपछि थर्ड प्याराग्राफमा चाहिँ एयर रेजले प्यासेन्जरहरूलाई प्रब्लम नभएर जुन क्याप्टेनहरू हुन्छ अथवा ककपिट भनेको चाहिँ बसको क्याबिन भनेको जस्तै एरोप्लेनको चाहिँ ककपिट हुने गर्छ, जहाँ चाहिँ पाइलटहरू बसेर प्लेन कन्ट्रोल गर्नुहुने हुने ठाउँलाई चाहिँ ककपिट भन्ने गरिन्छ। कहिलेकाहीँ चाहिँ त्यो एयर रेजको इन्सिडेन्ट अथवा इभेन्टमा चाहिँ प्यासेन्जरहरू आउट अफ कन्ट्रोल भएर ककपिटमा इन्टर गरिदिने होइन, ककपिटमा इन्टर गरिदिइसकेपछि त्यहाँ चाहिँ पाइलटलाई अथवा कुनै पनि इन्जुरी गर्ने, त्यहाँ चाहिँ गएर त्यो मसिनरीहरूलाई मतलब ऱ्यान्डमली चलाइदिने, त्यसले गर्दा चाहिँ प्लेन आउट अफ कन्ट्रोल भएको र अलमोस्ट क्र्यासमा जाने इभेन्टहरू पनि अपकमिङ फ्युचरमा आउन सकिन्छ भन्ने कुरालाई इन्क्लुड गरिएको छ। These are the extreme examples and cases of air rage more commonly result in physical assault on fellow passengers and crew such as throwing objects, punching, stabbing or scalding with a hot coffee, यिनीहरू चाहिँ इभेन्ट रहेका छन्। सो यसरी एयर रेजको बारेमा केही इन्फर्मेसन दिएको छ यो प्यासेजमा। त्यसपछि योसँग रिलेटेड क्वेसन सोध्यो। अब क्वेसनतर्फ जान्छौँ। Look at the word in the table and decide which word will fit in the reading gap fill summary भनेको छ। अब तपाईँलाई चाहिँ यहाँ समरी जस्तो दिएको छ यो प्यासेजको, अनि यो समरीमा चाहिँ तपाईँलाई जस्तै वानमा भनेर यसरी ब्ल्याङ्क दिएको छ बुकमा होइन, त्यो टेक्स्ट बुक हेर्नुहुन्छ भनेपछि। अनि माथि चाहिँ तपाईँलाई नियरली 1 2 3 4 5 6 7 8 9 10वटा वर्ड चाहिँ दिएको छ। अब 10वटा वर्डबाट हजुरले 5वटा वर्डहरू छानेर चाहिँ समरीलाई चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। सो यसको एन्सर हेरौँ। The first time that an incident of air rage was recorded in 1940s, but the passenger was never actually charged for an offence because there are no clear rules in place to specify where to prosecute. It was later established that it would be the country where the plane is registered. पछि चाहिँ त्यो ल भएको ल चाहिँ इस्टाब्लिस गरिएको थियो कि त्यो प्लेनमा अफेन्स गरेको मान्छेलाई चाहिँ कुन ठाउँको प्लेसले चाहिँ प्रोसिक्युट गर्ने अथवा चार्ज गर्ने भन्ने कुरा चाहिँ पछि इस्टाब्लिस भएको थियो। एयर रेज हेज इन्क्रिज, यो चाहिँ अप्सन करेक्ट हुनुभयो। Air rage has increase significantly since the time, growing by a staggering 400% from 1995 to 1998. Air rage is expected to be a major problem, expected त्यसको करेक्ट एन्सर हुन्छ, to be a major problem in the future as travel increases as do levels of intrusions. Angry passengers can put everyone in danger, including the pilots, the crew and the other passengers with the some form of assault. Assault भनेको कुनै काइन्ड अफ फिजिकल भाइलेन्ट होइन, कसैलाई हार्म गर्ने कुरालाई चाहिँ असल्ट भन्ने गरिन्छ, being the most common consequence भनेर यसरी चाहिँ हामीले यो समरीलाई फिलअप गर्न सक्यौँ। त्यसपछि बीमा भनेको छ sequence the following sentence so that they make a summary of the text भनेको छ। एरेन्जिङ गर्नु पर्यो, टेक्स्टमा दिएको कुराहरूलाई समरीलाई चाहिँ क्रोनोलोजिकल्ली चाहिँ हामीले एरेन्ज गर्नुपर्ने हुन्छ, सिक्वेन्सिङ गर्नु पर्यो। तपाईँलाई चाहिँ यहाँ चारवटा दिएको, सरी पाँचवटा दिएको छ। अब इभेन्टलाई चाहिँ प्यासेजमा दिएको इभेन्ट अनुसार म्याच गराएर सिक्वेन्सिङको रूपमा लेख्नुपर्ने हुन्छ। सुरुमा हामीलाई एयर रेजको डेफिनेसन दिएको थियो पहिलो प्याराग्राफमा। सो यही कुरा नै डी चाहिँ हाम्रो पहिलोमा आउने भयो सिक्वेन्स मिलाएर राख्दाखेरि। Air rage a phenomenon in which airline passenger seriously turn violent during a flight त्यो हुनुभयो। त्यसपछि एउटा ड्रङ्कन म्यानको इक्जाम्पल दिएको थियो, कसरी चाहिँ एयर रेज भएको थियो भनेर। Drunken man attacked another passenger on a plane but the man escaped punishment, किनभने त्यति बेला फिक्स्ड रुल्स एन्ड रेगुलेसन बनेको थिएन। त्यसपछि अप्सन ए आउने गर्छ, सरी स्टेटमेन्ट नम्बर ए आउने गर्छ। Along with the growth of air flights the case of air rage are increasing, अनि the incident of air rage are expected to increase in coming years. र लास्टमा चाहिँ the air rage escalates up to the real dangers and physical violence apart from the discomfort भनेर यसरी चाहिँ हामीले सिक्वेन्सिङ मिलाएर लेख्न सक्छौँ है। सो यति गरेपछि तपाईँलाई 5 मार्क्स आउने नै गरिहाल्छ। यस्तो टाइपको क्वेसन बढी सोधिरहेको हुन्छ, स्टोरी अथवा कुनै पनि अरू फर्म अफ प्यासेज दियो, न्युज स्टोरी दियो भने पनि तपाईँले यस्तो सिक्वेन्सिङ मिलाउने चाहिँ सोधिरहेको हुन्छ। पछिल्लो प्यासेज सेटहरूमा चाहिँ यस्तो सल्युसन थिएन, तर योबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब त्यसपछि हामी क्वेसन एन्सरतर्फ अघि बढ्छौँ। What was the conclusion of Tokyo Convention on air rage भनेर सोध्यो। The conclusion of the Tokyo Convention on air rage was that the laws of country where the plane is registered take precedence in the case of crime committed on planes भनेको छ। प्रेसिडेन्स भनेको मिनिङ चाहिँ के भनेपछि जस्तै कुनै पनि लमा चाहिँ जसको बढी अधिकार हुन्छ नि, जसलाई चाहिँ बढी त्यो ल अनुसार कुनै पनिसमेन्ट दिने अथवा लमा चाहिँ एक्ट गर्ने बढी अधिकार हुन्छ नि, त्यसलाई प्रेसिडेन्स भन्ने गरिन्छ। सो त्यो अधिकार लसँग रिलेटेड अधिकार चाहिँ कसलाई दिएको थियो भनेपछि जहाँ चाहिँ प्लेन रजिस्टर छ हो त्यही कन्ट्रीले चाहिँ क्राइम प्लेन्समा भएको क्राइम प्लेन्समा कमिट गरिएको क्राइमको अगेन्स्टमा चाहिँ त्यो पनिसमेन्ट दिने चाहिँ कुरा चाहिँ इन्क्लुड गरिएको थियो टोकियो कन्भेन्सनबाट। अनि बी नम्बरमा what do the statistics gather on the air rage indicate भनेको छ। सो the statistics भनेको डाटा, नर्मल्ली त्यो पर्सेन्टेजहरू इन्क्रिज भइरहेको थियो भनेको थियो नि टेक्स्टमा। The statistics gathered on air rage indicate that the incident of air rage are increasing and passengers are becoming more likely to cause trouble or engage in violent acts. What extremities do the passengers invite when they happen to enter the cockpit? Cockpitमा enter गरेपछि प्यासेन्जरहरू कुन हदसम्म जान सक्छन् भनिएको छ। सो एन्सर लेख्दा when the passengers enter the cockpit during air rage incidents, it can result in extreme danger such as death or injury of pilots. The intruder take control of the plane or attempting to open the emergency doors. So यस्तो इभेन्ट्सहरू चाहिँ हुन सक्छन्। अनि डी नम्बरमा list out two examples of cases of air rage from the passage. प्यासेजदेखि air रेजको दुईवटा केसेसहरू लेख्न भनेको छ। Two examples of cases of air rage from the passage are भनेर पहिलो केस रहन्छ the first recorded incident in 1947 where drunken man assaulted another passenger and bite a flight attendant. अनि सेकेन्ड नम्बरमा चाहिँ the incidents of physical assault on fellow passenger and crew such as throwing objects, punching, stabbing or scalding with Hard Cup यो चाहिँ दुईवटा केसेस रहेको थियो। अनि यिनीहरूमा what is the main argument of the passage? अब प्यासेजले भन्न खोजेको मेन कुरा चाहिँ के हो भनेर सोधेको छ। So the main argument of the passage is that air rage is a growing problem that poses real danger to flying and may become a major issue in the future as travel increases, coupled with the flying public's increased aggression भनेर यसरी चाहिँ हामीले यसको एन्सर लेख्न सक्यौँ नर्मल्ली। र यति सल्भ गरेपछि हाम्रो 15 मार्क्सको प्यासेज सल्भ भइहाल्छ। अब हामी लिटरेचर सेक्सनको सर्ट एन्सर क्वेसनतर्फ अघि बढ्छौँ। सुरुको क्वेसन रहन्छ draw the characteristics of Gouvernail. गोभर्नेलको characteristics गर्ने भनेको त्यो कस्तो मान्छे थियो, त्यसलाई चाहिँ एक्सप्लेन गर्ने भनेको छ। अनि how is Gatson different from him? अब मिसेस बरोडाको हस्बेन्ड ग्याट्सन चाहिँ कसरी गभर्नेलभन्दा फरक छ भनेर रेस्पेक्टेबल वुमेनबाट 2 मार्क्सको लागि क्वेसन सोध्यो, एन्सर लेख्छौँ। Gouvernail is described as a quiet and reserved man who prefers to keep to himself. Keep to himself भने ऊ आफूमा नै रम्न त्यति बढी प्रिफर गर्छ। He is also portrayed as someone who is thoughtful and perceptive. On the other hand, Gatson is outgoing and enjoys being the center of attention. He is also portrayed as someone who is confident and charming भनेर यसरी चाहिँ गभर्नेल र ग्याट्सनको क्यारेक्टर स्केच गरेपछि तिनीहरूको बिचको क्यारेक्टर डिफ्रेन्सिएट पनि हामीले गर्न सक्यौँ। बी नम्बरमा justify the title My Old Home. My Old Home लुजुनले लेखेको my old home को स्टोरी चाहिँ कतिको जस्टिफाई गरिरहेको छ, जुन स्टोरीको कन्टेन्ट रहेको छ, स्टोरीमा भएको इभेन्टलाई चाहिँ कसरी टाइटलले जस्टिफाई अथवा कसरी चाहिँ एक्ज्याक्ट भएको छ भन्ने कुरालाई चाहिँ एन्सर लेख्नुपर्ने हुन्छ। सो एन्सर लेख्दा the title My Old Home is justified because the story is about the Luzon's nostalgic longing for the home he grew up in. The title reflects the speaker's emotional attachment to the place and the memories associated with it भनेर यसरी हामीले एन्सर लेख्यो भनेपछि 2 मार्क्सको लागि सफिसियन्ट हुने भयो। अनि सी नम्बरमा पोएमहरूको कुनै यो एकदमै धेरै इम्पोर्टेन्ट है, तपाईँलाई पोएमको कुनै एउटा स्ट्यान्जा अथवा सर्टेन लाइन्स दिएर चाहिँ त्यसलाई पोएमको कन्टेक्स्ट अनुसार एक्सप्लेन गर्ने भन्ने क्वेसन चाहिँ एकदमै बढी सोध्छ। त्यही भएर पोएमको हरेक स्ट्यान्जाको मिनिङ चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। सी नम्बरमा explain the following lines with the reference to the context of poem A Day. So हामीलाई दिएको छ एउटा stanza, last stanza. Till when there is the other side, a dominie in grey put gently up the evening bars and led the flock away भनेको छ। अब यसको मिनिङ रिफरेन्स टु the कन्टेक्स्टमा meaning लेख्नु पर्यो। This lines from the poem A Day describe the end of the day when a teacher or dominie, dominie भनेको टिचर प्रिस्ट भन्ने गरिन्थ्यो, leads his student away. The use of the word bar suggests that the day has come to end and the students are being released from their daily duties. The phrase put up gently suggests that Domine is caring and kind in his approach भनेर चाहिँ यसरी हामीले यसको जेनरल एक्सप्लेनेसन दिन सक्छौँ। अनि डी नम्बरमा what virtues of humility does Harari present in his essay भनिएको छ। सो यसको एन्सर लेख्दा in the essay Humility, Harari presents several virtues of humility, including the ability to acknowledge one's own limitations, to appreciate the perspective of others, to learn from one's mistake, and to recognize the role of luck in our success and failures. Harari argues that cultivating this virtue of morality, creativity, and religion can help us to live more fulfilling and meaningful lives भनेर यसरी हरारीको जुन एसे रहेको छ, युवल नोआ हरारीले लेख्नु भएको ह्युमिलिटी भन्ने एसेबाट भर्च्यु अफ ह्युमिलिटी के के हुन सक्छन् भन्ने कुराहरूलाई सोधेको थियो। सो यही एन्सर लेख्यौँ। अनि यसमा चाहिँ हामीलाई 2079 को बोर्ड इक्जामबाट यही हामीलाई यो प्यासेजबाट सरी यो एसेबाट एउटा क्वेसन सोधेको थियो, what are the universal human abilities भन्ने त्यो क्वेसन सोधेको थियो क्या I guess. So त्यो पनि इम्पोर्टेन्ट छ। अनि यिनीहरूमा write the setting of the play Facing Death. Facing डेथमा मुन्सियर डोरान्डको स्टोरी रहेको फेसिङ डेथमा सेटिङ लेख्ने भन्यो। अब सेटिङ भनेको के हो त्यो बुझ्नु होला। सेटिङ भनेपछि जहिले भए पनि स्टोरी अथवा कुनै पनि वान एक्ट प्ले चाहिँ कहाँ घटिरहेको छ, त्यसको इभेन्ट अनि त्यसको डेट र टाइम र कुन प्लेसमा त्यो भइरहेको छ, वरिपरिको सराउन्डिङ लेख्नेलाई नै हामीले के भन्छौँ, सेटिङ अफ the play अथवा सेटिङ अफ the story भन्ने गर्छौँ है। सेटिङ भनेपछि तपाईँले के बुझ्नु पर्यो, डेट बुझ्नु पर्यो, डेट अथवा टाइम बुझ्नु पर्यो, अनि वरिपरिको सराउन्डिङ कस्तो छ, अनि त्यहाँ चाहिँ इनिसियल रूपमा चाहिँ के कस्तो इभेन्ट भइरहेको छन्, हो त्यही कुरालाई नै setting of the story play भन्ने गरिन्छ है। सो फेसिङ डेथको सेटिङ लेख्दा the play Facing Death by August Strindberg is set in a lodging house in Paris, France in the late 19th century. The lodging house is run by Monsieur Dorand, a former railroad employee and widower who lives there with his three daughters. The setting depicts the family's financial struggles and their efforts to make ends meet by running the lodging house. The play takes place entirely within the lodging house and portrays the tension and conflicts within the family and between the family and their guests भनेर यसरी चाहिँ हामीले फेसिङ डेथको सेटिङलाई लेख्न सक्छौँ। अब त्यसै हामी लङ क्वेसन एन्सरतर्फ अघि बढ्छौँ। लङ क्वेसन एन्सर सुरुको क्वेसन रहेको छ, Critically appreciate the poem Soft Storm. अब सफ्ट स्टर्म अभि सुवेदी नेपाली राइटरले लेखेको एउटा पोएम रहेको छ। अब यो पोएमको हजुरले कन्टेन्ट हेर्नुभएको छ भने एकदमै धेरै भास्ट छ कि यति धेरै हेभी वर्ड्सहरू चाहिँ युज गरिएको छ, त्यो मेन कन्टेन्ट भनेको के हो त्यही बुझ्ने गाह्रो हुन्छ कि मिनिङ खोज्दा खोज्दै छु। त्यो चाहिँ मलाई पनि भएको थियो मैले पढ्ने बेला, तपाईँले पनि त्यस्तै भएको होला होइन। तर यो मेनली सफ्ट स्टर्मले भन्न खोजेको बेसिक कुराहरू बुझ्दाखेरि चाहिँ, टाइटलबाट बुझ्दाखेरि चाहिँ स्टर्म भनेको केही एउटा यस्तो कुरा जसले चाहिँ, स्टर्म भनेको आँधी हुरी आउने, जसले रेभोल्युसन ल्याउने भनिन्छ नि, आँधी हुरी आउने के त्यो नेपाली कवितामा सुरुमा त्यो फेरि फर्कला भन्ने जस्तै ऊ आँधी भएर आउनेछ भने जस्तै क्रान्ति लिएर आउने भन्नु खोजेको है। स्टर्म भनेको केही नयाँ कुरा, चेन्ज, रिभोल्युसन ल्याउने भनेको छ। तर त्यो क्रान्ति चाहिँ एकदमै धेरै भाइलेन्ट नहोस् कि कसैको ज्यान मार्ने, हत्या गर्ने त्यस्तो टाइपको भाइलेन्ट क्रान्ति नभएर सफ्ट, एकदमै धेरै सबैलाई राम्रो लाग्ने, सबैलाई केयर हुने, सबैको वेलफेयर होइन, सबैको ह्याप्पिनेस हुने, त्यस्तो हिसाबले चाहिँ हामीले एउटा रेभोल्युसन ल्याउनुपर्छ भन्ने कन्टेन्टलाई नै बेसिकल्ली सफ्ट स्टर्म पोएममा इन्क्लुड गरिएको छ। धेरै स्ट्यान्जाहरू भए पनि सबै त्यहाँ चाहिँ नेपालको अहिलेको जस्तै काठमाडौँको त्यहाँ जस्तै कसरी अर्फेनहरू चाहिँ डिफिकल्ट सिचुएसनमा बसिरहेका छन्, त्यहाँ चाहिँ कसरी चाहिँ अब इन्भाइरोमेन्टल प्रब्लम रहेको छ होइन, ती सबै कुराहरूलाई एड्रेस गरेर अब चाहिँ चेन्ज ल्याउनुपर्छ। यसरी हामीले यो सोसाइटीलाई यो नेगेटिभ डिरेक्सनमा लगेर हुँदैन, पोलिटिकल र सोसियलमा चाहिँ सोसियल सोसाइटीमा चाहिँ पोजिटिभ ट्रान्सफर्मेसन ल्याउनुपर्छ भन्ने कुरालाई अभि सुवेदीले आफ्नो पोएमबाट त्यही नै कुराहरू बताउनु भएको छ। सो यसलाई एक्सप्लेन गर्दा चाहिँ अब क्रिटिकली अप्रिसिएट भनेको छ। So we need to appreciate the poem. अब क्रिटिसाइज गर्ने भनेको भयो त अब नेगेटिभ कुराहरूलाई पनि लेख्नुहुन्थ्यो, अप्रिसिएट गर्ने भएर यसको राम्रो कुराहरूलाई मात्र हामीले लेख्नुपर्ने हुन्छ। सो यसको एन्सर लेख्दा Soft Storm is a thought provoking poem written by Abhi Subedi that speaks about the prevalent social and environmental issue in Nepali society. The poem's first stanza depicts the chaotic atmosphere representing the malpractices, male practices and the environmental disorder in Nepalese culture. As the poem progresses, the tone of speaker softens, emphasizing the need for compassion, kindness and empathy towards the marginalized sections of society. Marginalized section भनेपछि त्यहाँ चाहिँ पुवर चाइल्डहरू, अर्फ्यानहरू भए, अनि त्यसपछि वुमेनहरूलाई पनि मार्जिनलाइजको रूपमा राखेको छ। हो, त्यो मार्जिनलाइज सेक्सन अफ the सोसाइटीमा चाहिँ हामीले अब काइन्डनेस, इम्प्याथी, लभ चाहिँ देखाउनुपर्छ भन्ने कुरालाई स्पिकरले त्यही कन्टेन्टलाई चाहिँ बताउनु भएको छ। The poem employs natural imagery and metaphors which evoke strong emotions and create vivid visuals in the reader's mind. The use of phrase soft storm, अब जुन यो सफ्ट स्टर्म भन्ने फ्रेज युज गरेको छ नि, यो चाहिँ अक्सिमोरोनिक छ भनेको। अक्सिमोरोनिक भनेको स्टर्म पनि कहिले सफ्ट हुनसक्छ र त्यो त आँधी तुफान त एकदमै धेरै बलियो हुन्छ भन्ने हाम्रो माइन्ड आएको हुन्छ। सो यसलाई अक्सिमोरोनिक भनेको चाहिँ एक ठ्याक्कै अपोजिट हुने होइन, अपोजिट मिनिङ दिने दुईवटा वर्डलाई एउटा फ्रेजको रूपमा इन्डिकेट गरेको छ। अनि जसले के रिप्रेजेन्ट गर्छ भने representing the need of resilience and strength to fight against social injustice and environmental degradation while maintaining a compassionate and empathetic attitude. The poet blends natural and societal descriptions to reflect the interconnectedness of nature and human society. Nature र human society कसरी interconnected भएको छ भन्ने कुरालाई पनि इन्क्लुड गरिएको छ। Similarly, the poet also criticizes the corrupt political leaders and dominant individuals in society for their indifference towards the plight of the poor, orphans and helpless creatures, emphasizing the need for social change and freedom from oppressive social constraint. अब यो हल्का पोलिटिकल कुराहरूलाई पनि जोडिएको छ, कसरी चाहिँ डोमिनेन्ट इन्डिभिजुअल र करप्ट पोलिटिकल लिडर्सहरूले चाहिँ हेल्पलेस ह्युमन्स, हेल्पलेस क्रिएचर्सहरू भए, जेनरली एनिमल्सहरूको बारेमा कुरा गरिएको छ। अनि पुवर र अर्फान पिपुललाई कसरी चाहिँ हेपिरहेका हुन्छन् र त्यसको लागि त्यो अब अप्रेसिभ सोसियल कन्डिसनलाई हटाएर हामीले चाहिँ कसरी सोसियल चेन्ज र फ्रिडमलाई ल्याउन सक्छौँ भन्ने कुरालाई पनि पोएममा चाहिँ पोइटले क्रिटिसाइज गर्नुभएको छ। सो कन्क्लुजन लेख्छौँ। In conclusion, Soft Storm is a powerful poem that addresses relevant social and environmental issues prevalent in Nepali society. The poem's central message of compassion, kindness, and empathy towards the oppressed and marginalized section of society is relevant globally. The poet's use of natural imagery and metaphors, along with the critical tone, makes this poem a significant contribution to Nepalese literature. भनेर यसरी चाहिँ हामीले यति लेखेपछि 5 मार्क्सको लागि एकदमै धेरै सफिसियन्ट हुन्छ। यति इक्जाममा लेख्न सक्नुभयो भने चाहिँ 5मा 5मा नै आउने गर्छ। सो त्यसपछि हामीलाई बी नम्बरमा सोध्यो narrate the story Neighbours in short भनेको छ। अब नेबर्सको न्यारेसन लेख्नु पर्यो, अब सर्ट समरी लेख्नु पऱ्यो क्या नेबरमा के के भयो होइन। टिमोन्टन लेखेको पहिला चाहिँ यङ कपलहरू चाहिँ एउटा ठाउँमा जानुहुन्छ जहाँ धेरै युरोपियन माइग्रेन्ट्स इमिग्रेन्ट्सहरू रहेका हुन्छन्। पहिले पहिले चाहिँ कल्चरल डिफ्रेन्सको कारणले गर्दा तिनीहरूले त्यसको ल्याङ्ग्वेजहरू बुझ्दैनन् होइन। त्यसपछि तिनीहरूलाई चाहिँ एकदमै धेरै इरिटेट भएको हुन्छ। तर पछि बिस्तारै टाइम बितिसकेपछि त्यहाँ चाहिँ नेबर्सहरूले चाहिँ तिनीहरूलाई आफ्नो फिल्डमा चाहिँ होइन भेजिटेबलहरू प्लान्ट गर्नको लागि हेल्प गर्छन्। अनि त्यो एउटा पोल्यान्डको एउटा पोल्यान्डको एउटा मान्छेले चाहिँ उनीहरूलाई आफ्नो हेन हाउस बनाउनको लागि पनि हेल्प गर्ने गर्छ होइन। अनि म्याकेडोनियन फ्यामिलीले चाहिँ उनीहरूलाई स्लटर स्प्रिङमा चाहिँ स्लटर गर्न हेल्प गरिरहेको हुन्छ। अनि त्यस सँगसँगै यङ कपाल, यङ अनि त्यसपछि वुमेन, यङ कपालमध्ये वुमेन चाहिँ प्रेग्नेन्ट भएको बेला नेबर्सहरू एकदमै धेरै खुसी हुन्छन् र गिफ्ट दिएर सेलिब्रेट गरिरहेको हुन्छन्। सो त्यही त्यही कुराहरूलाई अनि पछि चाहिँ अब बर्थ, चाइल्डको बर्थ भइसकेपछि अब त्यहाँबाट चाहिँ नेबर्सले एकदम धेरै लभ र कम्प्यासन देखाउने गर्छन्, जसले गर्दा चाहिँ यङ कपालहरूले जुन पहिले प्रेजुडिस राखेका थिए त्यो चाहिँ एकदमै रङ रहेछ, आफ्नो नै गल्ती रहेछ भन्ने कुरा रियलाइज गर्छन्। अनि त्यस सँगसँगै यो स्टोरीले चाहिँ कल्चरल र लिङ्ग्विस्टिक ब्यारियर हुँदाहुँदै पनि हामीले चाहिँ काइन्डनेस, लभ र इम्प्याथी देखायो भनेपछि जुन ल्याङ्ग्वेज ब्यारियर हुन्छ नि त्यसलाई हटाएर हामीले अन्डरस्ट्यान्डिङ, सोसाइटीमा अन्डरस्ट्यान्डिङ र गुड रिलेसनसिप चाहिँ मेन्टेन गर्न सक्छौँ। Similarly it also shows the importance of community and how people from different backgrounds can come together and help and build meaningful relationship. So यति नै लेख्दा चाहिँ 5 मार्क्सको लागि न्यारेसन इम्पोर्टेन्ट हुने गर्छ। अब हामी राइटिङ सेक्सनतर्फ अघि बढ्छौँ। 4 नम्बरको राइटिङ सेक्सन हेरौँ। Read the following text and summarize it to 1/3 of it. You can make notes भनेको छ। एउटा हामीलाई चाहिँ एउटा टेक्स्ट दिएको छ the northern lights भनेर, जहाँ चाहिँ अरोराको बारेमा एक्सप्लेन गरिएको छ। अब यसलाई चाहिँ के गर्नुपर्छ भने तपाईँले सुरुमा चाहिँ नोट बनाउनु होला, 4-5वटा नोट्सहरू भनेको पोइन्ट्स बनाउने, त्यसलाई चाहिँ समराइज गर्ने भनेको समराइज 1/3 गर्ने भनेपछि नेपालीमा एक तृतीयांश सारांश लेख्ने भनेको त बुझ्नु भएको छ होला, हो त्यही नै गर्नुपर्छ है। सुरुमा पोइन्ट्सहरू लेखौँ, यो प्यासेजबाट छानेर इम्पोर्टेन्ट 4वटा पोइन्ट्सहरू लेख्नु होला। यहाँ 4वटा इम्पोर्टेन्ट पोइन्ट्स लेखेको छु मैले। Night sky glows with a band of color in the form of arc or curtain. These lights are called aurora borealis or the northern lights. The light glow in different colors such as yellow, pink, green, violet, blue and red. The cause of this light is not known, but scientists have been studying them for hundreds of years. भनेर सुरुमा चाहिँ यसरी पोइन्ट बनाउने, त्यसपछि समरी लेख्नुपर्ने हुन्छ। समरी लेख्दाखेरि चाहिँ यहाँ टाइटल चाहिँ मैले छुट्याएको छु the northern lights भनेर टाइटल लेख्नु होला। अनि यसलाई 1/3 चाहिँ समराइज गर्दाखेरि the northern lights or aurora borealis are the colorful bands of light that appear in the sky, night sky, usually in the form of arc or curtain. The light glows, the lights glow in different colors and have been studied by scientists for hundreds of years, but their cause is still unknown. In ancient times, people were afraid of the northern lights and imagined that they saw fiery dragons in the sky भनेर। सो यसरी चाहिँ हामीले समरी लेख्न सक्छौँ। नेपालीमा एक तृतीयांश सारांश सोधेको जस्तै यहाँ चाहिँ यो क्वेसन सोधेको छ। यसलाई लेख्ने आइडिया मैले तपाईँलाई प्रेजेन्ट गरेँ। अब इक्जाममा यस्तै टेक्स्ट नदिएर अरू कुनै फरक टेक्स्ट पनि दिन सक्छ, त्यसलाई चाहिँ यही आइडिया एन्सर गराउनुलाई। अनि 5 नम्बरको राइटिङ सेक्सनहरू लेटर लेख्ने भनेको छ। You received a very hopeful letter from your friend Bina अथवा Bin. She gave you some suggestions to lead your life ahead with great enthusiasm and high spirit. Write a reply in approximately 180 words how you have been moved by her his or powerful words of optimism है। अब तपाईँको साथीले बिना भन्ने अथवा बिन भन्ने साथीले चाहिँ तपाईँलाई एउटा एकदमै धेरै होपफुल लेटर चाहिँ लेखेर पठाउनु भएको थियो, जसमा चाहिँ आफ्नो लाइफलाई एकदमै धेरै सक्सेसफुल गराउनको लागि कसरी चाहिँ हाई इन्थुजियाम र हाई स्पिरिट जोस लिएर चाहिँ कसरी अगाडि बढ्नुपर्छ, काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ सजेसन दिनुभएको थियो। अब त्यो सजेसन आफूले पाइसकेपछि त्यो सजेसनमा चाहिँ आफूले कसरी चाहिँ काम गरिरहेको छौ र त्यसपछि आफ्नो लाइफ चाहिँ कसरी मुभ अन भइरहेको छ भन्ने कुरालाई चाहिँ रिप्लाई दिँदै अनि त्यही कुरा इन्क्लुड गर्दै चाहिँ एउटा टेक्स्ट अथवा रिप्लाई लेटरको रिप्लाई लेख्न भनेको छ। सो यसको लेख्छौँ। अब डेट र एड्रेस यता लेफ्टमा लेखे पनि भयो, राइटमा राइट लेफ्ट जहाँ लेखे पनि हुन्छ होइन, केही फरक पर्दैन। मैले यता लेफ्टमा नै लेखेँ। 7 April 2023, Swargadwari Pyuthan, address date लेख्नु होला। डियर बिन, बिना जुनलाई लेखे पनि हुन्छ तपाईँले। I hope this letter finds you well. I can not express how much your letter meant to me. Your words of optimism have truly moved me and I am grateful for your suggestion on how to lead my life with enthusiasm and high spirits. सुरुमा चाहिँ अब त्यो ब्याकग्राउन्डलाई इन्क्लुड गर्नु पऱ्यो, किन लेटरको रिप्लाई लेख्दैछौ भन्ने कुरालाई चाहिँ इन्क्लुड गर्नलाई यसरी। अनि your encouragement to focus on my strength and passions has reminded me of my own capabilities and given me a renewed sense of confidence. I have also taken your advice on setting realistic goals for myself and I am already seeing the benefits of doing so. Moreover, your reminder to surround myself with positive and supportive people has led me to reevaluate some of my relationships, and I have already started to distance myself from those who bring me down. Most importantly, your letter has helped me to see that a positive mindset can truly make all the difference in life. I have already started to approach challenges with more optimistic look. Optimistic भनेको आशावादी हुने होइन, निराश नहुने, केही न केही कुरामा आशा लिएर अघि बढ्नुलाई अप्टिमिस्टिक भन्ने गरिन्छ। Optimistic outlook, and it has made a noticeable difference in my overall mood and well-being. Once again, thank you for your powerful words of optimism. Your letter has been a source of inspiration for me, and I will keep your suggestions in mind as I move forward with a renewed sense of hope and enthusiasm.
सिन्सियरली भनेर आफ्नो नाम चाहिँ यसरी लेख्नु होला र यसरी लेखेपछि 8 मार्क्सको लागि तपाईँलाई सफिसियन्ट हुने गर्छ है। ल, राइटिङ सेक्सनको यो क्वेसन पनि सल्भ गरेपछि अब हामी राइटिङ सेक्सनको लास्ट क्वेसनतर्फ अघि बढ्छौँ। 6 नम्बरमा एउटा अलिकति फरक टाइपको क्वेसन सोधेको छ। Choose a celebrated musician you like the most, including childhood struggles and achievements. Write a biography of her him in approximately 300 words. अब तपाईँलाई चाहिँ मनपर्ने एउटा म्युजिसियनको बारेमा चाहिँ उहाँको चाइल्डहुड कस्तो थियो होइन, स्ट्रगल के के गर्नुभयो र अचिभमेन्ट के के थियो, हो यो तिनवटा कुरालाई इन्क्लुड गरेर बायोग्राफी चाहिँ लेख्न भनेको छ इन 300 वर्ड्स। अब तपाईँलाई म्युजिसियन कुन मनपर्छ? अब नर्मली त अहिले त त्यो जे छौ तिमी भन्ने होइन, स्वप्न सुमनको गीतहरू भाइरल भइरहेको हुन्छ, त्यहाँसँग त्यहाँ मतलब त्यहाँलाई त्यहाँको बारेमा स्ट्रगलहरू थाहा छ भनेपछि त्यहाँको बारेमा लेख्दा पनि भयो, होइन भनेपछि अब कुनै पनि अरू फेमस सिङ्गर जो तपाईँलाई थाहा छ, म्युजिसियन जो आफूलाई एकदमै धेरै मनपर्छ, त्यहाँको स्टोरीको बारेमा थाहा छ भनेपछि त्यहाँको बारेमा तपाईँले बायोग्राफी चाहिँ लेख्नुपर्ने हुन्छ। मैले यहाँ बायोग्राफी लेखेको छु माइकल ज्याक्सनको बारेमा, ग्रेट म्युजिसियन माइकल ज्याक्सन भनेर लेखेको छु। अब यसलाई पढ्नु होला, किनभने बायोग्राफी त अब तपाईँले यही नै घोकेर जानुपर्छ भन्ने त छैन, बायोग्राफी त यही घोकेर जानुपर्ने भन्ने त हुन्न नि त इक्जाममा पनि। इक्जाममा त तपाईँले आफ्नै हिसाबले लेख्नुपर्ने हुन्छ। यहाँ माइकल ज्याक्सनको पनि इन्क्लुड गरेको छु बायोग्राफी। अनि त्यसपछि माइकल ज्याक्सन सँगसँगै नेपाली फेमस म्युजिसियन नारायण गोपालको बायोग्राफीलाई पनि इन्क्लुड गरेको छु सर्टमा, यसलाई पनि हेर्न सक्नुहुन्छ। Narayan Gopal was born on October 4, 1939 in small town of Kilagal, Nepal. He was the youngest of 7 children in his family. From young age, Narayan Gopal showed a keen interest in music and began singing and playing in the harmonium in local gatherings and events. He was also a good student and excelled in his study. In the 1950s, Narayan Gopal moved to Kathmandu to pursue his education and continue his music career. However, he faced many struggles and had to work odd jobs to support himself. He also faced discrimination and ridicule for his interest in music, which was not considered as a respectable profession at that time. Despite the challenges, Narayan Gopal persevered and continued to hone his craft. In the 1960s, he gained popularity with his unique and soulful singing style, which was influenced by both Western and Eastern music. He went on to release several hit albums and became known as Swar Samrat or Emperor of Melody in Nepal. Narayan Gopal's songs touched the hearts of millions of Nepali people, and his music continues to be beloved to this day. He received numerous awards and honors for his contribution to Nepali music, including the Gorkha Dakshin Bahu, the highest civilian award in Nepal. Sadly, Narayan Gopal passed in 1990, but his legacy lives on through his music. He is remembered as one of the greatest musicians in Nepali history, and his songs continue to inspire and move people across generations. भनेर चाहिँ हामीले सर्ट बायोग्राफी इन्क्लुड लेख्न सक्छौँ। अब जसको लेख्दा पनि हुन्छ तपाईँले, मैले नारायण गोपालको गरेँ होइन, तपाईँले जसको लेख्दा पनि हुन्छ है बायोग्राफी। आफ्नो म्युजिसियनको बारेमा चाहिँ थाहा नै हुनुपर्छ, यदि धेरै नै मनपर्छ भनेपछि केही न केही त थाहा हुनैपर्छ, त्यो अनुसार लेख्दा हुन्छ। अब त्यसै हामी ग्रामर पोर्सनतर्फ अघि बढ्छौँ। Do as indicated in the brackets and rewrite the sentence. मैले फेरि पनि भने लास्ट सेट रहेको छ सेन्टेन्स, एक पटक फेरि दोहोऱ्याएर लेख्नुलाई यसरी एन्सर एक्साइटेड हो मतलब त्यहाँ एक्साइटेड मात्र लेख्ने नै भनेर त्यो पुरा सेन्टेन्सलाई लेख्नुलाई भनिरहेको छु मैले। तर पछाडि यो प्यारेन्थेसिसभन्दा पछाडिकोलाई चाहिँ लेख्नु पर्दैन, यो अगाडिको सेन्टेन्स नै कम्प्लिटली रिराइट गर्नुपर्छ एन्सर सहित। ल सुरुको हेरौँ, I am to, अब यहाँ ड्यास थियो, to visit a TV star, to complete the sentence with an appropriate adjective. हामीलाई एडजेक्टिभ युज गर्नु भनेको छ। सो I am too excited चाहिँ करेक्ट हुनुभयो, एक्साइटेड किनभने चाहिँ करेक्ट एडजेक्टिभ हुन्छ र यो चाहिँ रिलेभेन्ट पनि छ क्वेसनसँग। I am too excited to visit a TV star भयो। अनि a number of student dash playing in the hall, put the correct form of verb be in the blank. बीको correct form of verb use गर्ने भनेको थियो। अ नम्बर अफ स्टुडेन्ट आइरहेको छ, अ नम्बर अफ स्टुडेन्ट आइरहेको छ भनेपछि यो के बुझ्नु होला भनेपछि यो चाहिँ प्लुरल सब्जेक्ट हो भनेर बुझ्नु पर्यो। अ नम्बर अफ सब्जेक्टले, सरी अ नम्बर अफ स्टुडेन्ट्सले जहिले भयो भने प्लुरल सब्जेक्टलाई इन्क्लुड गरिरहेको हुन्छ। सो योसँग हाम्रो बीको प्लुरल भनेको आर हुने भयो है। सो are चाहिँ एकदमै धेरै करेक्ट एन्सर हुन्छ। यदि the number of students आएको भए चाहिँ इज हुन्थ्यो है। त्यसरी पनि गर्नु होला। सेट फोरमा the committee भएको भए इज र अ कमिटी भएको भए आर. सो त्यसरी चाहिँ छुट्याउनु पर्छ। अनि there are her jewels, put the correct preposition in the blank भनेको छ। There are her jewels in the briefcase होइन, उनको सबै गरगहनाहरू चाहिँ ब्रिफकेसभित्र छ होइन, ब्रिफकेसमा छ भन्नुको मिनिङलाई इन्डिकेट गरिरहेको छ। So there are her jewels in the briefcase. Today D नम्बरमा today Gangaram is absent, choose the correct option from the bracket to complete the sentence भनेको छ। गङ्गाराम आज अब्सेन्ट छ, ऊ चाहिँ भोलि आउन सक्छ, भोलि आउन सक्छ भन्नको लागि आउन सक्छ, सो कन्डिसन स्योर छैन। अब सुड भनेको he should come भनेको अब भोलि आउनुपर्छ भन्ने हुँदैन होइन, त्यो आउनु पनि सक्छ नआउनु पनि सक्छ। He could भन्ने पनि करेक्ट हुन्न, मस्ट आउनै पर्छ भन्ने पनि हुन्न कि। सो मे चाहिँ एकदमै धेरै करेक्ट अप्सन हुन्छ। He may come tomorrow, भोलि आउन सक्छ भन्नेलाई चाहिँ मेले इन्डिकेट गरिरहेको हुन्छ।
अनि ई नम्बरमा हेरौँ, I don't think I will dash idea on you, choose the sentence using the correct form of verbs impose. अब विल आइरहेको छ भने चाहिँ विलभन्दा पछाडि सर्टेनली V1 आउने गर्छ। I don't think I will impose my idea, यो माई चाहिँ पछाडि हो, हल्का अगाडि भएछ यो। I don't think I will impose my idea on you भयो। अनि त्यसपछि एफ नम्बरमा हेर्छौँ, he decided, choose the correct option from the bracket to complete the sentence. He decided to, यहाँ he decided to न अगाडि पनि आइरहेको छ। So he decided to paint है, he decided to paint the ceiling yellow, he decided to paint the ceiling, यसको करेक्ट अप्सन भयो। टु प्लस इन्फिनेटिभ लाग्यो। जी नम्बरमा Manoj pick the key from the drawer अनि put the correct conjunction in the blank to complete the sentence भनेको छ। अब तपाईँले प्यासेजमा हेर्नुहुन्छ भनेपछि यहाँ अगाडि नै टु रहेको थियो, so to unlock his wardrobe भन्ने नै एकदमै धेरै करेक्ट हुन्थ्यो। तर अब यहाँ फेरि ब्राकेटमा हामीलाई इन्स्ट्रक्सन के दिएको छ, करेक्ट कन्जक्सन पुट गर्ने भनेको छ भनेपछि अगाडि नै कन्जक्सन त्यसरी दिन मिल्दैन है, क्वेसनमा त्यसरी दिँदैन भनेपछि यहाँ चाहिँ correct option in order to अथवा टु मात्रै भए पनि करेक्ट कन्जक्सन चाहिँ हुन्छ। त्यसरी अगाडि नै एन्सर दिएर ब्ल्याङ्क्समा चाहिँ इन्टु लगाउने भन्ने चाहिँ हुँदैन है। So put a correct conjunction, त्यो सानो कक्षामा त आर्टिकलमा नो आर्टिकल लाग्थ्यो भनेपछि त्यसो लेख्न पाइन्थ्यो होइन, तर यति बेला चाहिँ करेक्ट कन्जक्सन लेख्नुपर्छ र यसरी हामीले एउटा कन्जक्सन थप्नु नै पर्छ। Manoj pick the key from the drawer in order to unlock his wardrobe चाहिँ करेक्ट अप्सन भयो। इक्जाममा त्यसरी अगाडि नै एन्सर दिएको हुँदैन। अनि त्यसरी Hema dot dot is a model है, मोड मात्र भएछ। Hema dot dot is a mode eluded by a stranger, eluded भनेको भगाउने, कसैलाई भगाउनेलाई इलप्ड भन्ने गरिन्छ। So Hema who is a model eluded by a stranger, Hema who is a model is Hema who sorry Hema who is a model eluded by a stranger, यो करेक्ट रिलेटिभ प्रोनाउन भन्नुभयो। आई नम्बरमा people reports farmer are making money this days change into passive भन्यो। यसरी मैले पहिला पनि भनेको थिएँ पिपुल से होइन, अनि यस्तो यस्तो आइरहेको छ भनेपछि generally it is reported that लेख्ने, अनि farmers are making money this days भनेर यसरी पनि डाइरेक्टली प्यासिभमा कन्भर्ट गर्न सक्छौँ। होइन भने चाहिँ अर्को एउटा फर्मेट हुन्छ, farmers are reported to have been making money this days चाहिँ यसको करेक्ट प्यासिभ फर्म हुने भयो। अनि what is your name J नम्बरको report the sentence starting he asked भनेको छ। सो he asked me, अब योर भनेको सेकेन्ड पर्सनको प्रोनाउन हो भने चाहिँ हामीलाई अब्जेक्ट चाहिने गर्छ, किनभने second person changes according to the object of reporting verb. So हामीले चाहिँ रिपोर्टिङ भर्बमा यहाँ मी चाहिँ थप्यो, he asked me what, अनि त्यसपछि हाम्रो यो सब्जेक्टलाई सरी प्रोनाउनलाई चेन्ज गर्नु पऱ्यो, what my name, लास्टमा चाहिँ भर्ब आउने गर्छ what my name was, अनि फुल स्टप है, full stop reporting speech reported गरिसकेपछि जहिले भए पनि फुल स्टप मात्रै आउने गर्छ। र यसरी ग्रामर पनि सल्भ गरिसक्यौँ। अब हामी 8 नम्बरमा बढ्छौँ, choose and copy the correct answer भनेको छ भोकाबुलरीको। अब यो भोकाबुलरीको सुरुको दुईवटा क्वेसन चाहिँ तपाईँलाई थाहा भइसक्यो होला, फोनेटिक्स अथवा त्यो साउन्ड भन्ने च्याप्टरबाट सोध्छ, अनि त्यसको चाहिँ मैले छुट्टै भिडियो बनाएर पनि तपाईँलाई फोनिम्स एन्ड साउन्ड भनेर छुट्टै भिडियो पनि राखिदिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। एकदम धेरै कुरा चाहिँ हुन्छ, तपाईँले I entrance preparation अरू कुनै इन्ट्रान्स प्रिपेयर गर्दा चाहिँ त्यहाँबाट पनि क्वेसन सोध्ने भएकाले गर्दा मैले त्यहाँ डिटेल रूपमा चाहिँ एक्सप्लेन गरेको छु, किनभने चाहिँ डिटेलमा एक्सप्लेन गर्नुपर्ने हुन्छ, कति हुन्छ धेरै पढ्नुपर्छ। अनि ए नम्बरमा which of the following word possess long oo sound है। अब यो ऊ साउन्ड भनेको यो यु र यो सेमिकोलन लागेको छ भनेपछि यसलाई चाहिँ लङ ऊ भन्ने गरिन्छ है। लङ ऊ एउटा सर्ट ऊ हुन्छ, अर्को चाहिँ लङ ऊ हुने गर्छ। जस्तै एसएचआइपी भने सिप, सिप भनेको त्यो चाहिँ सर्ट ऊ हो, तर एसएचई सिप, सिप भनेपछि त्यो चाहिँ लङ ई भयो क्या। त्यस्तै गरी ऊको पनि सिप ए स्मल सरी सर्ट ई र लङ ई भएको जस्तै ऊ पनि सर्ट ऊ र लङ ऊ हुने गर्छ। यो सर्ट ऊमा चाहिँ यु मात्रै हुन्छ, लङ ऊमा चाहिँ यसरी you plus semicolon चाहिँ लागेको हुन्छ है। ल अब त्यसपछि हेर्छौँ, सुरुमा रहेको छ कुन मध्ये चाहिँ यसमा यो साउन्ड रहेको छ भनेको छ। यसमा लङ ऊ साउन्ड आउनुपर्छ। लङ ऊ साउन्ड आउने भनेको अब जस्तै यो बुक, बुक भनेको बुक, बुक एकदमै सर्ट ऊ आइरहेको छ, बुक बुक, गुड गुड, त्यसपछि वुड वुड एकदमै सर्ट ऊ आइरहेको छ। तर मुन, मुन भन्दाखेरि ऊ अलिकति धेरै लामो समयसँग आउँछ नि, त्यसैले गर्दा मुन चाहिँ यसको करेक्ट अप्सन भयो। अनि यो छुट्याउने तरिका चाहिँ के छ भनेपछि कुनै पनि वर्ड यदि यो बुक जस्तै ऊभन्दा पछाडि के आएको छ, ऊभन्दा पछाडि के अनि त्यस्तो डी आइरहेको छ भनेपछि यिनीसँग सर्ट ऊ नै हुने गर्छ, अरू बेला चाहिँ लङ हुन्छ। त्यसरी पनि छुट्याउन सकिन्छ। तर यसमा त एक्सेप्सन यति धेरै हुन्छ कि केमिस्ट्रीको भन्दा पनि बढी एक्सेप्सन चाहिँ फोनेटिक्समा हुन्छ, त्यहाँ रुलले काम गर्दैन, तपाईँले प्रोनाउन्सिएसन नै जान्नुपर्ने हुन्छ है। ल बीमा हेर्छौँ, which of the following word has the distinct initial consonant sound भनेको छ। पहिलो इनिसियल सुरुको कन्सोनेन्ट साउन्ड चाहिँ यिनीमध्ये कुनको फरक छ भनेको छ। अब त हेरेर नै थाहा हुन्छ, यहाँ पी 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 भइरहेको यहाँ टी छ, प्रे पी साउन्ड, प्ले अगाडिको साउन्ड पी होइन, ट्रे भनेपछि अगाडिको साउन्ड टी ट आयो, त्यसपछि आइबी नम्बर प्लाई भनेको साउन्डमा इनिसियल साउन्ड पी आइरहेको छ भनेपछि फरक डिस्टिङ्क्ट त यो ट्रे नै हुने भयो। अनि how many syllables are there in the word connected, अब कनेक्टेडमा कतिवटा सिलेबल छन् भनेको छ। सिलेबल भन्नाले number of vowel sound. So यसलाई कनेक्टेडलाई प्रोनाउन्स गर्नुहोस् कनेक्टेड, कनेक्टेड यसरी चाहिँ तिनवटा चाहिँ सिलेबल भयो। अनि डी नम्बरमा चुज the correct spelling भनेको छ, करेक्ट स्पेलिङ चुज गर्नु पर्यो। अब यो यसमा त करेक्ट स्पेलिङ स्टेयर नै हुने गर्छ। स्टेयर भनेको केही कुरालाई घुरेर हेरिरहनु के, मजाले घुरेर हेर्नुलाई स्टेयर भन्ने गरिन्छ। सो यसको करेक्ट अप्सन आए हुने भयो स्पेलिङहरू। अनि यी नम्बरमा I visited her parents once in a blue moon. अब once in a blue moon भनेको चाहिँ एउटा इडियम दिएको छ। अब यसको मिनिङ चाहिँ के हो भनेपछि once in a blue moon भनेको ब्लू मुन एकदमै धेरै रेयर रूपमा देखिने गरिन्छ क्या, कहिलेकाहीँ देखिने भयो नि त। त्यसले गर्दा ब्लू मुन भनेको I visited her parents once in a blue moon भनेको मैले चाहिँ उसको प्यारेन्टलाई कहिलेकाहीँ मात्र भेट्छु भनेको के, रेगुलर भन्ने भएको भए मोस्ट अफन भनिन्थ्यो। Once in a blue moon भनेको रेयरली एकदमै थोरै मात्रामा भेट्छु भन्न खोजेको। So it means that I visited often त हुँदै हुन्न, यो I visited often भने त भेटिराख्छु भन्नेलाई यो भेटिराख्दैन। So I visited in lunar day, lunar day भन्नु पनि होइन, ब्लू मुन भनेको त्यो फुल मुनको सेन्स लाग्दैन यसमा। None of the above is not the correct answer. Second चाहिँ यसको करेक्ट एन्सर हुन्छ I visited rarely. Rarely भनेको एकदमै थोरै। सो म चाहिँ एकदमै थोरै रूपमा भेट गर्छु भन्नलाई चाहिँ वान्स इन अ ब्लू मुनले चाहिँ यो इडियमले यो मिनिङ दिइरहेको हुन्छ है। ल सो यसरी हामीले यो सबै सेटहरू सल्भ गरिसक्यौँ। सेट 5 सम्म तपाईँले इङ्ग्लिसको मैले त्यो जुन एउटा पोलिङ गराएको थिएँ त्योमा चाहिँ हजुरले इङ्ग्लिसको चाहिँ धेरैले चाहिँ इङ्ग्लिसमा भोट गर्नुभएको थियो। सो मैले चाहिँ इङ्ग्लिसको सोल्युसन सेट 5 को कम्प्लिट सोल्युसन प्रेजेन्ट गरिसकेँ। अब यसपछि इङ्ग्लिसको कन्टेन्ट चाहिँ इक्जामको अगाडि दिन चाहिँ आउँछ, एक दुई दिन अगाडि चाहिँ इङ्ग्लिस इक्जामको एक दुई दिन अगाडि चाहिँ इङ्ग्लिसको कन्टेन्ट ल्याउन म ट्राई गर्छु। कसरी लेख्ने होइन, कसरी लेख्दा चाहिँ एकदम धेरै राम्रो हुन्छ भन्ने कन्टेन्ट लिएर आउने नै छु। तबसम्मको लागि स्टे सेफ अनि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट गर्नुभयो भनेपछि च्यानलको रिच बढ्दै जान्छ। अनि अरू कुन टाइपको सोल्युसन चाहिन्छ अब बिङ सोसियल च्यानलमा अपलोड हुने नै छ सेटहरूको सोल्युसन होइन। अनि त्यससँग इकोनोमिक्स अकाउन्टको सोल्युसन पनि यहाँ चाहिँ the subject note च्यानलमा अपलोड हुने नै छ। सो यति नै कुरा भन्नुपर्ने थियो। At last, thank you everyone for watching this video. Best of luck for your board exam and have a good day. Bye bye.